हामी पार्टीको रिस्क मोलेर तपाईँको श्रमदान अभियानमा आउँदा पनि तपाईँले हाम्रो बस्ती जल्छ, हाम्रो घरहरू डुब्दा पनि तपाईँ आउनु भएन भन्ने त्यो बान्डाडाको त्यो अलिकति उत्कर्ष थियो होला क्या वास्तवमा। किन भित्र त हामीलाई त त्यो अलिकति उहाँले बोले त गुनासो थियो नि त, प्रबल गुनासोहरू थियो नि त।
गुनासोहरू थियो।
यसरी यो तरिकाले सबै टोल विकास समितिका अध्यक्षहरू आयो भने धरानको चाहिँ धरानका मेयरहरूको साम्पाङको चाहिँ हाई हाई कति हुन्थ्यो होला होइन? हामी त पार्टी मात्र त हेरेका छैनौँ। जनताको इस्युमा समस्या पर्दाखेरि हामी नजिकिने त हो। र अलिकति विचारधारात्मक रूपमा टसल भयो भने त्यो चाहिँ दीर्घकालीन रूपमा शत्रुता चाहिँ साध्नुपर्छ भन्ने कुरा त होइन नि त। राम्रो पाटोलाई मैले कहिले पनि चाहिँ म विरोध पनि गर्दिनँ, कहिले पनि म खण्डन मण्डन गर्दिनँ, खुट्टा तान्ने मेरो कुरा हुँदैन। हर्क साम्पाङलाई मैले त्यही रूपमा लिएको छु। कतिपय अवस्थामा मैले अब उहाँले इलाका पुर्याउनु भयो, कता लडाइँ भयो, मैले पिटाइ खाएँ भन्ने चित्रण गर्छ, मलाई त्यसले केही पनि छुनेवाला छैन। केही न केही हर्क साम्पाङहरू आएर जनतामा आश पलाएको कुराले गर्दाखेरि मैले गहिरो रूपमा यो कुरा बुझेको छु। किनभने मलाई जुन लेभलबाट एउटा चाहिँ मलाई एउटा आरोप लाग्ने, एउटा तपाईँले भने जस्तो एउटा चाहिँ हर्क साम्पाङ लोकप्रियमा व्यक्तित्वको ढाडमा टेकेर आफूले त्यो लोकप्रियता गेन गर्न खोज्यो भने एउटा आरोप छ। अर्को कुरा मलाई कथित PhD scholar पनि भन्छ, कोसँग कस्तो व्यवहार गरिराख्नुपर्छ, कोसँग के गर्नु भएको छ, ताल पऱ्यो भने उहाँले त्यो अपशब्द पनि बोलिराख्नु भएको छ, तर पार्टीका कार्यकर्ताले त्यो सहँदैन। किनभने हामी 20-25 वर्ष हामी त पार्टीमै गरेर सङ्गठनमा भएर आइसकेपछि मैले यो कुरामा चाहिँ उहाँले त्यो दुईटा बानी साँच्चीकै व्यवहार त कोअर्डिनेसन कोअपरेसन गर्ने भए चाहिँ व्यवहार त उहाँले फरक ढङ्गले ल्याउनु भने उहाँको पार्टी चल्छ, होइन भने उहाँको पार्टी चल्दैन।
सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्ते। अहिले म आइपुगेको छु धरान 11। यो ठ्याक्कै यहाँ स्वास्थ्य चौकी रहेको छ। स्वास्थ्य चौकी यो नगरकोटतर्फ जाने बाटोदेखि ठ्याक्कै यता पश्चिमतर्फ यहाँ खोलामा अहिले डोजर, यहाँ हामीले नगरकोट डोजर देखिरहेका छौँ र यहाँ स्थानीयवासीहरू तार जाली लाउन, ग्याबिन जाली लाउनको लागि यसरी श्रमदान गरिराख्नु भएको छ। मैले जानकारी पाएअनुसार यहाँ उपमेयरज्यू पनि आउनुभएको थियो, उपमेयर ऐन्द्र विक्रम बेगाज्यू। उहाँले दिनभरि काम गरेर अहिले फर्किनु भएको छ। अहिले समय भनेको करिब करिब 4 बज्यो। उहाँ निकै समयसम्म यहाँ श्रमदान गरेर जानुभएको जानकारी प्राप्त गरेको छु मैले। र यो उपमेयरज्यूकै तर्फबाट सम्भवतः यो डोजर पनि नगरको आएको हुनुपर्छ यहाँनिर। यसरी यहाँबाट यहाँको लिडर सन्तोष लिम्बूजी हुनुहुन्छ, उहाँले लिड गरिराख्नु भएको छ।
होइन, रमेशको कुरा होइन, आँट गर्नुपर्छ चेलीहरूले। लु
10 बजीदेखि।
हजुर।
ओहो, यति लगाइसक्नु भयो यहाँ।
यति लगाइसक्यौँ भुइँचो चाहिँ।
यता त यो त पल्टाउन लागिसकेछ है यो।
हजुर, यो पल्टाउन आँटेको थियो अनि त्यही भएर लगाउँदैछु।
तपाईँहरू बस्नुभएको पनि यो त पल्टाएकै होला।
होइन, यो चाहिँ ठिकै छ, यो चाहिँ पल्टाउन आँटेको थियो।
त्यही त।
उहाँहरूको कुरा सुनौँ न त, अब यो नगरी पर्दैन भन्नुभयो त। एकैछिन भरिसकिन्छ हौ, तपाईँहरूले के भन्ने हो? यो भोलि राख्यो भने फेरि अनि अब यो छोड्यो भने भत्काएर लान्छ त। अनि
सन्तोषी हुनुहुन्छ। सम्भवतः यो श्रमदानको लिड तपाईँले गर्नुभएको हो।
हाम्रो नगरको समाज धरान 11 यो हाम्रो चाहिँ गरिरहेछ अहिले 55 हप्ताबाट, हाम्रो 1.5 वर्षभन्दा ज्यादा भइसक्यो यो लगातार गरेको।
हजुर हजुर
तर बिचमा ग्याप हाम्रो अलिक स्रोत चाहिँ ड्रेन बनाउनुको लागि धरानका मेयरहरूको साम्पाङसँग हामीले भित्तामा त्यो चाहिँ ड्रेन बनाउनुको लागि पहल गरेका थियौँ।
हजुर
अलिक त उहाँ र हाम्रो अलिअलि टसल मसल परेको कारणले त्यो रोकिरहेको थियो बिचमा, स्रोत प्राप्त नभएको कारणले। अनि अहिले यो चाहिँ सिँचाइ डिभिजन कार्यालय इनरुवा र धरानका उपमेयर आयेन्द्र विक्रम बेगाको पहलका चाहिँ विस्थान जाली ल्यायौँ। अनि त्यो जाली चाहिँ आज नै धरान उपमहानगरपालिकाका उपमेयर बेगाको अहिले 4-5 घन्टा उहाँ खटेरै जानुभयो। अनि त्यो डोजर त भर्खर देखिहाल्नुभयो, उहाँकै पहल कदम भएको कारणले हामीले यो लगाइरहेछौँ, अब लगाइरहेछौँ। अब यसमा चाहिँ अलिकति अगाडि हामीलाई त्यो यो जाली भएको भए चाहिँ अलिक अगाडिबाटै लाउँथ्यौँ। बिचमा चाहिँ हाम्रो 5-7 हप्ता देखि दुई जस्तै 5-10 हप्ता चाहिँ हाम्रो ग्याप भयो, यो जाली नभएर, स्रोत नभएर।
उहुँ, उहुँ।
हजुर,
ए, अहिले चाहिँ भनेपछि उमेरज्यूको पहलमा सिँचाइ डिभिजनबाट आयो, प्राप्त भयो।
आयो आयो आयो।
आज यो सबै लगाइसक्यो यहाँ?
होइन, यो त यहाँ कति लाग्यो, हामी 4 थान यो भयो, अनि यो 5 5 6 थान मात्र लाइन्छ। हामी त 20 थान आएको हो, 20 थान आएको, अझै यहाँ तल लाउन बाँकी छ।
ए
अब हामी हप्तै पछि लाउँदै जान्छौँ।
अँ उहुँ,
त्यो भएको कारणले गर्दा आज चाहिँ हाम्रो त्यस्तै अब 5 थान 6 थान मात्र हुन्छ आज। कति भयो, 4 5 थान मात्र लगाइन्छ आज, यस्तो छ।
उहुँ, उहुँ। के छ अब श्रमदानमा स्थानीय पनि जोडिनु भएको रहेछ सबैजना।
स्थानीय जोडिनु भएको छ हाम्रो चाहिँ यी माथिल्लो टोल चाहिँ उहाँ सुनौलो टोलको टोल विकास समितिको उहाँ अध्यक्ष हाम्रो नरदोज तामाङ, उहाँ हाम्रो पार्टी पनि नेकपा माओवादी केन्द्रको वडाको पनि अध्यक्ष हो।
हजुर। उहुँ, उहुँ,
त्यस्तै हाम्रो पार्टीकै चाहिँ आइन्द्र विक्रम बेगा अब हाम्रो पार्टीको प्रदेशको सदस्य, त्यस्तै गरी प्रदेशका सदस्यहरू पनि थिए। त्यस्तै गरी पार्टीका चाहिँ धरान उपमहानगरपालिकाका हाम्रो पार्टीको साथीहरूले पनि आज माओवादी केन्द्रका यो नगरकोट समाजको चाहिँ छुट्टै यो श्रमदान टोलको श्रमदान अभियान हो, तर पार्टीका साथीहरू नेकपा माओवादी केन्द्रका साथीहरू पनि आज जोडिनु भएको थियो।
उहुँ, उहुँ, उहुँ।
त्यसमा सङ्घीय संसदका चाहिँ प्रत्याशी चाहिँ 2079 सालको प्रत्याशी चाहिँ मुक्साङ मेन्याङ हाम्रो पार्टीको केन्द्रीय सदस्यको पनि उहाँको उपस्थिति भयो। उहाँले 1-1.5 घन्टा काम गरेर जानुभयो।
हजुर।
त्यस्तै गरी हाम्रो प्रदेशको चाहिँ पूर्ण भुजेल चिन्तनको पनि प्रदेश सदस्य उहाँ पनि उपस्थिति भएको थियो। त्यस्तै गरी हाम्रो नगरको धेरै साथीहरू, अब हाम्रो नर्दोजी, जितराजी, ऋतुपर्णजी, त्यस्तै गरेर हाम्रो चाहिँ धेरै पार्टीका साथीहरू थियौँ।
उहुँ।
र हाम्रो यो नगरकोट समाज धरान 11को जस्तो हाम्रो अर्थ तामाङ, अब त्यस्तै हाम्रो श्रीमाया, शान्ता लिम्बू, त्यस्तै गरी हाम्रो चाहिँ कला राई चाहिँ लगायत हाम्रो सबैको म नाम लिन सकिनँ।
हजुर। उहुँ।
उहाँ हाम्रो 70-80 जनाको टिमको प्रायः हाम्रो यो जहिले हुन्छ।
हजुर।
अब अरू यो शनिबार यो जाली नलाइसकिन्जेल चाहिँ हामी यो गरिरहन्छौँ।
उहुँ। यो नगरकोट समाजको नेतृत्व तपाईँ हुनुहुन्छ होइन?
हो हो
र तपाईँ सँगसँगै नेकपा माओवादी केन्द्रसँग पनि सम्बन्धित नेता नेतृत्वको रूपमा हुनुहुन्छ।
हो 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 हो
त्यो भएर यो श्रमदानप्रति तपाईँको लगाव हो, तपाईँहरूको लगाव हो यो।
हो हो हाम्रो लगाव हो, हामीलाई यो आवश्यकता पनि हो।
उहुँ,
अर्को कुरा धरानका मेयर हर्क साम्पाङको मेरो र मेरो यो समूहको र मेरो यो पार्टीभन्दा पनि यो एउटा हाम्रो टोलको हिसाबबाट चाहिँ हामी नजिकबाट धरानका मेयर हर्क साम्पाङसँग हामी नजिकिएर काम हामीले धेरै हप्ताहरू गऱ्यौँ, जस्तै 15-20 हप्ताहरू हामीले गऱ्यौँ।
उहुँ। हजुर। उहुँ, उहुँ।
त्यसो गर्दाखेरि अलिकति धरानका मेयर हर्क साम्पाङले हामीलाई चाहिँ पार्टीकै भनेर हो कि के हो विश्वास नगरेर अलिकति हाम्रो तल ड्रेन बनाउने कुरामा चाहिँ उहाँले असहयोगै गर्नुभयो क्या।
अह। उहुँ,
तपाईँ नै आउनुभएको थियो त एक दिन, त्यो पानी हामीलाई त्यो पानी पुत्र भिजाएको थियो, तपाईँकै मिडियाबाट आह्वान गरौँ तर सहयोग गर्नु भएन नि त उहाँले।
उहुँ, उहुँ।
त्यसो भइसकेपछि मैले हामी यत्रो गइन्जेल हामी पार्टीको रिस्क मोलेर तपाईँको श्रमदान अभियानमा आउँदा पनि तपाईँले हाम्रो बस्ती जल्छ, हाम्रो घरहरू डुब्दा पनि तपाईँ आउनु भएन भन्ने त्यो बान्डाडाको त्यो अलिकति उत्कर्ष थियो होला क्या वास्तवमा। किन भित्र त हामीलाई त त्यो अलिकति उहाँले बोले त गुनासो थियो नि त, प्रबल गुनासोहरू थियो नि त।
गुनासोहरू थियो।
तपाईँले आफै तपाईँले बोलाएर तपाईँकै मिडिया मार्फत पनि त त्यो आउट हुँदा पनि उहाँ आउनु त भएन नि त। हो, त्यसो भएको कारणले गर्दा त्यो गुनासो थियो।
उहुँ, उहुँ।
अर्को कुरा चाहिँ हामी पार्टीको तर्फबाट हामीलाई पार्टीको प्रदेश कमिटीले स्पष्टीकरण सोध्ने वातावरण बनिसकेको थियो। हर्क साम्पाङकोमा गएर हर्क साम्पाङतिरै लाग्यो भन्नेसम्म हुँदाखेरि र त्यस्तो आयो त, आइसकेको थियो।
ए, तपाईँलाई पनि त्यस्तो आइसकेको थियो। उहुँ,
तर पनि अब उहाँले त चाहिँ होइन त्यत्रो चाहिँ आरोप आइरहेछ, रिक्स मोलेर साथीहरू आइरहेछ भनेर उहाँले सहकार्य गर्नु त होइन, उल्टो उल्टो हामीलाई चाहिँ प्रतिस्पर्धी जस्तो चाहिँ ठानेर उहाँले असहयोग गरेकै हो त।
उहुँ,
यो भन्नुमा मलाई कुनै ऊ छैन नि, मलाई त त्यो गाली तालीको कुनै प्रभाव पनि छैन क्या अहिले चाहिँ। किनभने हामी त दत्तचित्त मनबाट काम गरिरहेका छौँ। तपाईँले देखिहाल्नुभयो यो अहिले 55 हप्ता हो होइन, त्यति मात्र होइन, हामीले त धान पनि तल रोपिरहेका छौँ।
उहुँ,
त्यति मात्र होइन, धरान 19मा हामीले 106 हप्ता श्रम चाहिँ सरसफाइ अभियान सञ्चालन गरिरहेका छौँ। हामीले त यो मात्र गरेका त होइन नि त। हामीले यो धरानमा श्रमदान अभियान, हामीले यो धरानमा एउटा जागरुकता र अभियान यो सचेत ढङ्गले सामाजिक आर्थिक राजनैतिक विकासको लागि हामीले गर्ने कामहरूमा त हामीले कुनै पार्टी अमुक, म आफै पनि पार्टीको चाहिँ जिम्मेवार मान्छे भएर पनि त मैले पार्टीलाई पर फ्याँकिदिउँ, जातिलाई पर फ्याँकिदिउँ, क्षेत्रलाई पर फ्याँकिदिउँ, कुनै लैङ्गिक इस्यु आउँछ भने पर फ्याँकिदिउँ, पहिलो कुरा विकास निर्माण हो, पहिलो कुरा समृद्धि हो, पहिलो कुरा धरान विकास हो, पहिलो कुरा नेपाली समाजको विकास हो भनेर हिँडेको मान्छे त हो नि त म त। त्यसो भएकोले अलिक सानो सानो कुरामा अझै पनि बिहान, आज पनि बिहान हर्क साम्पाङ मेयरले हाम्रो अर्थ तामाङलाई फोन गरेर हाम्रोतिर आउनु नि, एक दिनपछि आएर तपाईँहरूकोमा लाउला न भनेर फोन गर्नुभएको छ आज बिहान मात्र है। मलाई त पहिला फोन गर्नु, मलाई मेरो त्यो लफडा परिसकेपछि मलाई त फोन गर्नु उहाँले हुन्न। तर त्यस्ता साना साना कुरामा धरानका मेयर हर्क साम्पाङले चाहिँ मन पर राखेर चाहिँ सन्तोष लिम्बू जस्तो मान्छे, अर्थ तामाङ जस्तो मान्छे, कसै कसै सामाजिक अभियन्ता जस्तो मान्छेहरू चाहिँ मैले गरेका अभियानहरूमा राम्रो लागेर उहाँहरू आउनुभएको छ भने प्रत्येक 300वटा टोल छ होला धरानमा।
उहुँ,
सन्तोष लिम्बू, अर्थ तामाङ, श्रीमय तामाङ, सन्ता लिम्बूले गरेको यो नगरकोट समाजले चाहिँ 55 हप्ता पुर्याइरहेको छ। यसरी यो तरिकाले सबै टोल विकास समितिका अध्यक्षहरू आयो भने धरानको चाहिँ धरानका मेयर हर्क साम्पाङको चाहिँ हाई हाई कति हुन्थ्यो होला होइन? हामी त पार्टी मात्र त हेरेका छैनौँ, हामीले त कुनै चाहिँ राजनीतिक समूह मात्र त हेरेका छैनौँ, त्यो कुरो त तपाईँलाई पनि थाहा छ होइन? त्यसो भएको कारणले मैले भन्ने कुरा चाहिँ यो यस्ता कामहरू हामी आजीवन हाम्रो जीवन रैज्याल यो हामी कुनै चाहिँ 84को टार्गेट पनि होइन, कुनै हामीले चुनावको टार्गेट पनि होइन। हामीले हाम्रो स्वास्थ्यको लागि, हामीले हाम्रो चाहिँ नगरकोट समाजको स्वास्थ्यको लागि, हामीले यो धरान 11को स्वास्थ्यको लागि, धरानको स्वास्थ्यको लागि, यो नेपाली समाजको स्वास्थ्यको लागि पनि हामीले यो तरिकाले अगाडि बढिरहेको छौँ। त्यो हामी चाहिँ अभियन्ता भनेको चाहिँ हामी चिकित्सक पनि हौँ, हामी सामाजिक चाहिँ समाज विकासको र मुलुक विकासको, यो समग्र देश विकासको लागि एउटा हामी मेडिकल डक्टर चाहिँ चिकित्सा विज्ञानमा मेडिकल डक्टरहरूको आवश्यकता परे जस्तै समाजको चिकित्सा चाहिँ अभियन्ताहरू, हामी राजनीतिक नेतृत्व हौँ। त्यसो भएको कारणले कहिले चाहिँ राजनीतिमा स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन। त्यसो भएको कारणले धरानका मेयर हर्क साम्पाङलाई म आह्वान गर्दछु कि राम्रा कामहरूमा तपाईँ सकारात्मक ढङ्गले यी साथीहरूले काङ्ग्रेसका हुन्, एमालेका हुन्, माओवादीका हुन्, जोसुकै हुन्, राम्रा काम गर्नेलाई चाहिँ तपाईँले हातमा हात काँधमा काँध मिलाएर जानुहोस्। भोलि वैचारिक रूपमा हामी भिन्नता हौँला, त्यसो गर्दाखेरि धरान बन्छ, त्यसो गर्दाखेरि नेपाली समाज बन्छ भनेर चाहिँ अलिकति मानसिकता चाहिँ अलिकति अलिक बोर्ड बनाउनु पर्छ है मेयर साहब भन्ने चाहिँ मेरो आह्वान छ क्या बरु।
त्यो तल जुन घटना भयो त्यो घटना पछाडि तपाईँ र मेयर साहब बिचमा दूरी बढ्दै गयो।
हजुर,
यो त्यो घटना भएको पनि लगभग कति
3-4 महिना भयो होला,
3-4 महिनाभन्दा बढी भइसक्यो।
भइसक्यो, बढी भइसक्यो होइन। मैले त्यो भयो उहाँ त्यो बिच पनि उहाँसँग भेट भयो नि मेरो, यहाँनिर यमासतिर गर्दाखेरि उहाँ पनि आउनु भएको थियो, यहाँ भेट भयो नि उहाँसँग।
यो बिच ए यहीँ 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 माथि अँ
उहाँलाई मैले फोन पनि गरेको थिएँ, किनभने राजनीतिमा स्थायी शत्रु स्थायी मित्र हुँदैन।
ए अँ हो, म ठ्याक्कै यही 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 सन्दर्भमा जोडिन खोज्दै थिएँ।
हजुर,
त्यो पछाडि तपाईँहरूको बिचमा संवाद भयो कि भएन?
संवाद डाइरेक्टली भएन उहाँसँग, त्यहाँ चाहिँ हाई हेलो सामान्य त्यहाँ आउनु भएको थियो, हामी तल काम गरिरहेका थियौँ त्यतिखेर उहाँसँग भयो।
अँ हजुर
मैले धेरैपल्ट फोन गरेँ, फेरि उहाँले फोन उठाउनु भएन, किनभने उहाँले मेरो नम्बर चिन्नुहुन्छ होइन।
अँ
अब पक्कै पनि त्यहाँ कतै घटना घट्यो होला, त्यही घटनाको लागि डोजरको लागि फोन गर्नु होला भनेर उहाँले त्यो अलिकति दूरी मेन्टेन गर्नुभएको भन्ने लाग्छ। तर मलाई चाहिँ म त्यस्तो ठान्दिनँ, किनभने राम्रो पाटो भयो भने मैले त भनिहालेँ नि पार्टीले नै कारवाही गर्छु भन्दा म नटेर्ने मान्छे। अब त्यो सानसानो कुरालाई गरेर मेयर साम्पाङसँग सहकार्य गरेर नजाने भन्ने कुरा। कतिपयले चाहिँ फेरि नजिकिँदै रहेछ, श्रम संस्कृति पार्कमा गएर चाहिँ हामी पनि यहाँ सहभागी भइरहेका छौँ भनेर बोल्दै रहेछ, यो अलिकति चलाक पनि, यसले त के फाइदा लिनु आँट्यो है भन्ने टिकाटिप्पणी पनि आएछ। त्यो होइन, तर हामी गएकै हो नि त नि, हो नि होइन।
तपाईँलाई अँ
हिजो अस्ति त्यो त्यहाँ श्रम संस्कृति पार्कमा म एकपल्ट जाँदा त्यहाँ बोलेको थिएँ म, त्यहाँ हामी श्रम गर्न गएकै पनि हो फेरि होइन, वृक्षारोपण गर्न गएकै पनि हो फेरि।
अँ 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 अँ
अनि फेरि मैले त्यहाँनिर गएर त्यहाँ बोल्न थाल्यो, राम्रो काम गर्यो, फेरि नजिकिन थालेछ भन्ने त नजिकिन थाल्यो भने जनताको इस्युमा समस्या पर्दाखेरि हामी नजिकिने त हो। र अलिकति विचारधारात्मक रूपमा टसल भयो भने त्यो चाहिँ दीर्घकालीन रूपमा शत्रुता चाहिँ साध्नुपर्छ भन्ने कुरा त होइन नि त, त्यो कुरा हो।
राजनीतिमा कोही स्थायी शत्रु मित्र हुँदैन भन्ने प्रसङ्ग।
हुँदैन हुँदैन हुँदैन, म चाहिँ त्यसरी लिन्छु है।
अँ
तर साम्पाङज्यूले चाहिँ आज पनि हाम्रोमा आउनु नि के त्यो 15-20 थान जालीको लागि तपाईँहरू गर्दै गर्नुहुन्छ भनेर हाम्रो अर्थ तामाङज्यूलाई फोन गर्नु पऱ्यो भन्ने लाग्छ। मलाई त फोन गर्नु भएन, उहाँले बिहान भन्दै हुन्थ्यो मलाई, होइन हौ मेयर साहबले के गर्नुभयो त्यस्तो, जसले गरे पनि त त्यो चाहिँ गर्नुहोस् है, राम्रो गर्नुभयो भन्नु पर्नेमा होइन, तपाईँहरू त्यहाँ छोडेर यता कता खुरिया कता छोडेर आउनु न भन्नुभयो भनेर मलाई सुनाउँदै हुनुहुन्थ्यो। अनि त्यो कुरामा चाहिँ मेयर साहब चाहिँ अलिक बोर्ड हुन जरुरत छ। उहाँ त अहिले म त नागरिक हो बरु, अहिले म त केही पोस्टमा पनि छैन, एउटा नगरकोट समाजको एउटा साधारण एउटा चाहिँ म अध्यक्षको रूपमा रहिरहेको छु भने म जस्तो चाहिँ 300 जना नगर चाहिँ टोल विकास समितिको अध्यक्षले धरानमा श्रमदान गर्न थाल्यो भने के हुन्छ यो धरान? धरान हल्लिँदैन। तर त्यो खालको भयो भने त्यसको श्रेय कसलाई जान्छ भन्दाखेरि धरानका मेयर हर्क साम्पाङ सामाजिक र चाहिँ श्रम अभियन्तालाई जाने कुरा हो नि त। त्यसो भएको कारणले त्यो ढङ्गले तपाईँले सोचिदिनु भयो भने तपाईँ आफैमा पनि सरल हुनुहुन्छ, तपाईँ आफैमा पनि केही गर्ने हुटुटी भएको मेयर हुनुहुन्छ, तपाईँ आफैमा पनि इमान्दार हुनुहुन्छ, आर्थिक रूपमा घोटला नगर्ने चाहिँ यो देशको माया गरिरहने आफैले पनि तपाईँको अभिव्यक्ति स्ट्याटसहरू आइरहन्छ हो। त्यसो भने सन्तोष लिम्बूहरू जस्तो जसले वास्तवमा चाहिँ तपाईँलाई सिद्ध्याउनको लागि चाहिँ विरोधीको रूपमा त चाहिँ मिडियाले उभ्याएको छ, तपाईँलाई मिडियाले मात्र उभ्याएको छैन, तपाईँलाई तपाईँको समर्थकहरूले उभ्याएको छ। तर वास्तवमा सन्तोष लिम्बू भनेको त्यस्तो हर्क साम्पाङ विरोधी पनि होइन। हर्क साम्पाङको आलोचनात्मक टिप्पणी गरेर हर्क साम्पाङ जस्ता दसौँ बिसौँ हर्क साम्पाङहरू यो देशमा जन्मुन् र यो देशले चाहिँ एउटा हर्क साम्पाङ जस्तो एउटा केही गरौँ भने हुटुटी भएका चाहिँ नेता नेतृत्वहरू जन्मायो भने यो देशले मुहार फेर्छ कि भन्ने तरिकाबाट चाहिँ आफ्नो विचार राख्ने र व्यवहार त त्यो तरिकाले अगाडि बढ्ने सन्तोष लिम्बू हो भन्न तपाईँहरूको मिडिया मार्फत चाहन्छु म।
व्यक्तिगत रूपमा कुनै लेनादेना होइन, होइन?
छैन छैन, किन हुन्छ र, छैन छैन। व्यक्तिगत रूपमा लेनादेनाको त कुरै नै होइन, होइन। त्यसमा पनि धरान बनाउनको लागि अब मैले एउटा म स्टेरियोटाइप भन्छ यसलाई होइन, एउटा अलिकति कडा हार्डलाइनर जस्तो भन्छ होइन।
तपाईँले नेकपा माओवादी छाडेर स्वतन्त्र अभियानलाई सघाउनुहोस्, तपाईँको भविष्य छ भनेर मलाई धेरैले टिका टिप्पणी गरिरहेको छ। देश विदेशबाट मलाई त्यो चाहिँ एउटा सल्लाह पनि आइरहेछ। तर म चाहिँ कस्तो मान्छे भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणको लागि, स्थापनाको लागि, सङ्घीयता, गणतन्त्र चाहिँ समावेशिता, धर्मनिरपेक्षताको लागि माओवादीले 10 वर्ष जनयुद्ध लड्यो। त्यसको त्यो लड्ने वास्तवमा अभियन्ता म पनि भएको कारणले छट्ट मैले यो चाहिँ राजनीतिक व्यवस्था परिवर्तनको लागि माओवादीले गरेको योगदान म चाहिँ कुनै पनि हालतमा म जस्तो सचेत युवाले चाहिँ पछि फर्कनुहुन्न भन्ने सिलसिलाबाट म कसै अहिले स्वतन्त्र अभियानमा लाग्ने मैले आँट गर्नु पनि हुँदैन र मेरो विरासत छोड्नु पनि हुँदैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ बालेन शाह जस्तो हर्क साम्पाङहरू, गोपी हमालहरू र यो देशको लागि अहिले कुमार दाहाल वाणिज्य विभागको चाहिँ जुन डिजी भएर अलिकति चाहिँ निकै तरङ चाहिँ सकारात्मक काम गरे, त्यस्ता साथीहरूको तर्फबाट भयो भने म त्यस्ता साथीहरूलाई, कुलमान घिसिङहरूलाई, सन्दुक रुइट सरलाई चाहिँ महावीर पुनहरूलाई म चाहिँ खुलेर सपोर्ट गर्छु। मैले मेरो एउटा लाइन, एउटा मेरो माओवादी, मार्क्सवाद, लेनिनवाद, माओवाद र चाहिँ प्रचण्ड पतीय विचारधारा, 21औं शताब्दीको विचारधारा होला, तर राम्रो पाटोलाई मैले कहिल्यै पनि चाहिँ म विरोध पनि गर्दिनँ, कहिले पनि म खण्डन मण्डन गर्दिनँ, खुट्टा तान्ने मेरो कुरा हुँदैन। हर्क साम्पाङलाई मैले त्यही रूपमा लिएको छु। कतिपय अवस्थामा मैले अब उहाँले इलाका पुर्याउनु भयो, कता लडाइँ भयो, मैले पिटाइ खाएँ भन्ने चित्रण गर्छ, मलाई त्यसले केही पनि छुनेवाला छैन। किनभने म यदि यो मुलुकमा मेरो चाहिँ यो मेरो जीवन रहिज्याल म समाजको लागि केही गरौँ होइन, सानातिना कुराहरूमा अल्झिनु हुन्न भन्ने मान्छे भएको कारणले गर्दा म त्यस्ता कुराहरूलाई चाहिँ सामान्य र चाहिँ एउटा गौण रूपमा नै लिने गरेको छु। अब त्यो समय परिस्थितिले अब समय आएपछि बताउनेछ। अहिले त अब म बलेको आगो चाहिँ साम्पाङ हुनुहुन्छ भने म बलेको आगोको तुलनामा पुग्दिनँ। त्यसो भएको कारणले यो स्वाभाविक हो, उहाँको श्रमदान अभियानमा एउटा ठुलो जमात हुन्छ भने मेरोमा 50-60 जना हुनु, म सत्ता बाहिर हुँदा पनि मलाई यसरी सपोर्ट गरिराख्नु भएको छ, मलाई गर्व छ, खुसी छु। यो तरिकाले मैले तपाईँहरूमाझ म प्रस्तुत हुन चाहन्छु।
तपाईँले अहिले जे भने पनि भोलि निर्वाचनको बेलामा राजनीतिक रूपमा त तपाईँहरू बिचमा त आम्ने सामनेको परिस्थिति बन्छ अथवा टसल पर्छ, होइन, प्रतिस्पर्धीको रूपमा त तपाईँ पनि हो।
टसल पर्छ अर्थात् हामीले कम्पिटिसन गर्नुपर्ने हुन्छ, देखा पर्नुपर्ने हुन्छ।
त्यो अवस्थामा चाहिँ के हुन्छ त्यतिखेर?
त्यो देखा पर्ने परिस्थिति मैले भने नि, मैले सम्भवतः अब अहिले पछिल्लो समयमा धरानमा सबैभन्दा चाहिँ हर्क साम्पाङको अभियान लिएर निरन्तर दिने एउटा सन्तोष लिम्बूको अभियान हो भन्ने तरिकाबाट आइसकेको छ। उहाँहरूको आमुने सामुने भोलि पर्ला नै भन्ने तरिकाबाट आकलन धेरैले गरिरहँदाखेरि वास्तवमा लोकतन्त्रमा म पनि 22-25 वर्ष माओवादी केन्द्रको चाहिँ केन्द्रीय सदस्य, प्रदेश सदस्य हुँदै अब अहिले प्रदेशको जिम्मेवार र एउटा टोलको जिम्माको लिइरहँदाखेरि र श्रमदान अभियानमा, साम्पाङकै अभियानमा पनि चाहिँ 10-15 पल्ट सहभागी हुँदाखेरि मलाई लागेको कुरा चाहिँ के हो, लोकतन्त्रमा हामीले स्वतःस्फूर्त रूपमा स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ, त्यसको लागि म तयार छु। तर मलाई पार्टीले चाहिँ त्यो खालको चाहिँ मूल्याङ्कन गर्यो भने मलाई टिकट हुनुपर्छ, म मात्र योग्य छु भनेर दम्भ घमण्डका साथ मलाई नै टिकट दियोस् पार्टीले भन्ने पक्षमा छैन। तर सही ढङ्गले मूल्याङ्कन गर्यो भने लोकतन्त्रमा हामी प्रतिस्पर्धा गर्न म सन्तोष लिम्बू पनि तयार छ र सन्तोष लिम्बूले चाहिँ हर्क साम्पाङसँग लड्यो भने हर्क साम्पाङकोले सन्तोष लिम्बू हराइए अर्थात् पराजित भए बापत पनि लोकतन्त्रमा जसलाई जिताउँछ उसलाई मान्ने, जसलाई हराउँछ उसले 5 वर्ष चाहिँ यस्तै अभियानहरू सञ्चालन गरेर बस्ने भन्ने मानसिकतामा सन्तोष लिम्बू त तयार छ त। ऊ चाहिँ लोकतन्त्रवादी हो, लोकतान्त्रिक सिस्टममा मल्टिपार्टी डेमोक्रेसीमा विश्वास गर्ने म भएको कारणले मेरो त त्यो लाइन हो नि।
मैले भन्न खोजेको यदि एउटै पदमा तपाईँ पनि उम्मेदवारी दिने र हर्क साम्पाङ पनि दिने परिस्थिति बन्दा तपाईँ ब्याक हुनुहुन्छ अथवा के गर्नुहुन्छ अथवा भिड्नुहुन्छ?
होइन, त्यस्तो परिस्थिति आयो भने अब समय परिस्थिति के आउँछ भर्सक त्यस्तो
किनभने अघि तपाईँले सबैको नाम लिएर मेयर बालेन कुलमानजीहरू सबैको नाम लिएर चाहिँ होइन मेरो त साथ सहयोग सपोर्ट रहन्छ भन्नुभयो।
होइन, म साथ सहयोग सपोर्ट रहन्छ, तर साथ सहयोग सपोर्ट रहने मान्छेले पनि त सहज रूपमा लिइदिनु पऱ्यो नि त। यहाँ धरानको सन्दर्भमा त त्यति सहज रूपमा त लिने परिस्थिति भने दुईपल्ट, एकपल्ट मलाई इलाका पुर्याए, दोस्रोपल्ट त्यस्तो चाहिँ मैले प्रदेशको बजेट मेरै व्यक्ति सन्तोष लिम्बूको पहलमा 20 लाख बजेट पारेर गरेको खण्डमा उहाँ आएर म मिलाइदिन्छु त यता त्यता दायाँ बायाँ गरेर मलाई त अलिकति ह्युमिलिएट गरेको अवस्था हो नि त त्यो त। ए सन्तोषजी यस्तो यस्तो छ, यसरी मिलाउँ भनेर छुट्टै अवस्था हुने कुरामा उहाँले त मलाई नगनेको होइन। त्यसो भए चाहिँ नगर्ने परिस्थिति भयो भने त हाम्रो त चाहिँ प्रतिस्पर्धा त हुन्छ नै नि। र उहाँले सहज रूपमा यस्तो त्यस्तो अब सहजीकरण गरेर जाने परिस्थिति भने मैले मेयर खानु नै पर्छ, मैले मेयरमा उठ्नै पर्छ, हर्क साम्पाङसँग भिड्नै पर्छ। म त्यो चाहिँ स्तरको त्यो लेभल त्यो बुझाइ भएको मान्छे होइन म।
तपाईँ पार्टीमा पनि हुनुहुन्छ नै, प्रदेश कमिटीमा अहिले हुनुहुन्छ तपाईँ होइन?
हो हो हो
सँगसँगै मेयर हर्क साम्पाङको कामहरूमा गइरहँदाखेरि तपाईँलाई लाग्ने आरोप यो पनि हुनसक्छ कि अब मेयर हर्क साम्पाङको एक खालको लोकप्रियतालाई क्यास गर्न खोजेको त्यो भोटको लागि हो अथवा चाहिँ उहाँले पनि त्यो चाहिँ होइन त्यो फेभर लिन खोजेको भन्ने आरोप लाग्ला नि त तपाईँलाई फेरि।
हो होइन, आरोप लागेको छ, लागेको होइन। हर्क साम्पाङकै चाहिँ ढाडमा टेकेर टाउकोमा हानिरहेछ भन्ने समेत आरोप लागेको छ है।
म त्यो ढङ्गले निज ढङ्गले मेरो चाहिँ हर्क साम्पाङ भनेको मैले दुई तिनवटा कुरामा उहाँ सच्चे भने यो समाजको एउटा बुद्धत्व प्राप्त 21औं शताब्दीको बुद्धको हिसाबबाट उहाँलाई एउटा चाहिँ व्यक्तित्व, बुद्ध व्यक्तित्वको रूपमा मैले चित्रण तपाईँहरूकै मिडिया मार्फत पनि अगाडि गरेको छु है। मैले यो कुरा चाहिँ किन भनेको हो भनेदेखि समाजमा धेरै चाहिँ विकृति विसङ्गति र चाहिँ कुशासन, भ्रष्टाचार चाहिँ यो जनताले दुःख पाइरहने, सर्टेनमा सत्तापक्षीय र चाहिँ माथिल्लो लेभलमा शासन गर्नेहरू चाहिँ उनीहरूलाई सजिलो भइरहने, जनताहरू विदेशी रहनुपर्ने, बेरोजगारको अवस्था आउनुपर्ने, कुशासनको अवस्था पनि यो डेलिभरी हुन्छ, स्वास्थ्य शिक्षा चाहिँ अब चाहिँ हरेक जनताका चाहिँ डेलिभरी एउटा चाहिँ हुने कुरामा चाहिँ यो असमञ्जस परिस्थिति भएको बेला केही न केही हर्क साम्पाङहरू आएर जनतामा आश पलाएको कुराले गर्दाखेरि मैले गहिरो रूपमा यो कुरा बुझेको छु। किनभने मलाई जुन लेभलबाट एउटा चाहिँ मलाई एउटा आरोप लाग्ने, एउटा तपाईँले भने जस्तो एउटा चाहिँ हर्क साम्पाङ लोकप्रियमा व्यक्तित्वको ढाडमा टेकेर आफूले त्यो लोकप्रियता गेन गर्न खोज्यो भने एउटा आरोप छ। अर्को कुरा मलाई कथित PhD scholar पनि भन्छ है, म विद्यावारिधि गर्दै गरेको एउटा व्यक्तित्व यो चाहिँ
तपाईँ कथित होइन, त्यो त रियालिटी नै हो।
होइन, उनी रियालिटी त हो, तर मलाई धेरैले चाहिँ अब पत्याएको छैन, होइन, पत्याएको छैन।
पत्याएको छैन।
तर म त अबको 1-1.5 वर्षमा त वास्तवमा म त चाहिँ त्यो म सक्छु होइन। मैले त 5 वर्ष 77देखि म त्यो लागि पनि राखेको छु, यो अभियानमा पनि सहभागी भइरहेको छु होइन। त्यसो भएको कारणले गर्दाखेरि धेरैले मलाई गिज्याउने गरेको कारणले गर्दा मिडियामा पनि पछिल्लो समयमा केही कम बोल्न सुरु गरेँ अब मैले, किनभने काम गर्नुपर्ने रहेछ, देखाउनु पर्ने रहेछ होइन। र कतिपय अवस्थामा एउटा चाहिँ लोकप्रिय व्यक्तित्वको आडमा मैले त्यो गर्न खोज्ने भने म आफै सम्पर्क भूआर्जन अधिक कोशी योजना विराटनगरको राज्य मन्त्री सोचेर काम गरिसकेको मान्छे, मलाई केन्द्रीय मिडियाहरूले पनि फोकस गरेर मलाई चाहिँ म एउटा परिचित भइसकेको मान्छे हुँ, मैले दाबीका साथ भन्छु र मसँग प्रमाणहरू पनि छन्। मलाई केन्द्रीय मिडियाहरूले जस्तै कान्तिपुरले चाहिँ अब ब्यानर न्युजै बनाएर मेरो फोटोसहित ल्याजन अफिसर अलिक फरक ढङ्गले काम गर्न खोज्ने भनेर ल ल ल त्यो कुरा गरिरहेको कारणले मैले लोकप्रियताकै रूपमा हर्क साम्पाङको पछि लाग्नुपर्छ, पछि लागेर हिँड्नुपर्छ, त्यो लोकप्रियताको लोभ मलाई जाएको भन्ने चाहिँ लाग्दैन, त्यस्तो लाग्छ है मलाई चाहिँ।
हजुर। अब मेयर हर्क साम्पाङले पार्टी खोल्ने भनिराख्नु भएको छ, अन्तिम तयारीमा छ भन्ने हामीले पनि यसो सूचना पाएको छौँ।
हो हो हो
त्यो बारेमा चाहिँ तपाईँको धारणा के छ?
होइन, यो त अब उहाँलाई सोद्धाखेरि अब मलाई त धारणा व्यक्त चाहिँ एउटा त गरेर होइन, मलाई लाग्ने कुरो चाहिँ के छ भने उहाँले कोअर्डिनेसन एन्ड कोअपरेसन है, इङ्ग्लिसमा two words are very important words for Mayor Sampang, he has to apply in practical life है, कोअर्डिनेसन एन्ड कोअपरेसन।
होइन, तपाईँलाई चाहिँ के लाग्छ कि अब?
त्यो पोलिटिकल लिडरसिप बन्ने मान्छेले कोअर्डिनेसन कोअपरेसन हुँदैन भने त्यो मान्छेले लिडरसिप गर्दैन। यो अहिलेको लोकप्रिय पपुलर अवस्था आएको जस्तो चाहिँ पार्टी लिड गर्नु होइन। उहाँले मेयर साम्पाङको रूपमा अभियन्ताको रूपमा जित्नुभयो भने उहाँले त्यो समन्वय र सहकार्य गर्ने कुरा साँच्चीकै उहाँले प्र्याक्टिकली लागू गर्नु भने उहाँले पार्टी खोलेर पार्टी लिड गर्न सक्नुहुन्छ। तर उहाँको नेचर म त्यो देख्दिनँ, किनभने उहाँ त चाहिँ हामी जस्तो मान्छे मात्र होइन, त्यहाँभित्र रहेका त म त त्यहाँको टिमलाई नै जान्दछु नि त, त्यो तपाईँहरूलाई थाहा पनि छ नि त त्यो कुरा, कोसँग कस्तो व्यवहार गरिराख्नु भएको छ, कोसँग के गर्नु भएको छ, ताल पऱ्यो भने उहाँले त्यो अपशब्द पनि बोलिराख्नु भएको छ, तर पार्टीका कार्यकर्ताले त्यो सहँदैन। किनभने हामी 20-25 वर्ष हामी त पार्टीमै गरेर सङ्गठनमा भएर आइसकेपछि मैले यो कुरामा चाहिँ उहाँले त्यो दुईवटा बानी साँच्चीकै व्यवहार त कोअर्डिनेसन कोअपरेसन गर्ने भए चाहिँ व्यवहार त उहाँले फरक ढङ्गले ल्याउनु भने उहाँको पार्टी चल्छ, होइन भने उहाँको पार्टी चल्दैन। मैले उहाँले पार्टी खोल्दाखेरि यो कुरालाई विचार गरेर पार्टी खोल्नुहोस् भन्ने कुरा चाहिँ मेरो उहाँलाई सुझाव हुन्छ। सुझाव त मान्नुहुन्न, तर अब तपाईँले सोधेपछि मैले भने हो
पर्सनली पनि तपाईँले यो कुरो उहाँलाई भन्नुभएको छ कुनै सन्दर्भमा कहिले
होइन, अगाडि मिल्दाखेरि त भनेको छु नि, मिल्दाखेरि त तपाईँ अलिकति चाहिँ हामीलाई पनि हामी जस्तो मान्छे जो समाजको लागि केही गरेर जाने मान्छेहरूको लागि पनि तपाईँहरूले एउटा आशाको दियो बालिदिनु भयो।
भन्नुभएको छ?
तर कम्तीमा अलिकति भाषा प्रयोग र अरूलाई चाहिँ सामाजिक प्राधिकार भएको मान्छेहरूलाई त अलिकति तपाईँले सम्मान गरेरै जानुपर्छ। धेरैपल्ट मलाई मनोज मेन्याङको दाइले पनि भन्नुभयो, हामीले धरानको लागि त 60-40को केही चित्र कोरेको मान्छे हामीसँग सल्लाह लिन चाहनुहुन्न भनेर मनोज मेन्याङको दाइले होइन। अनि त्यस्तो अरू अरूले पनि भने उहाँ त वास्तवमा त हो नि त, उहाँ सल्लाह लिनुहुन्न नि त। अब हामी जस्तो एउटा चाहिँ एउटा युवा उहाँकै समकालीन युवाले भनेको कुरा त कहाँ टेर्नुहुन्छ र? अब मनोज मेन्याङको दाइ त धरानको एक जमानाको धरानको मुहार चेन्ज गर्ने अभिभावकै हो नि त। अब उहाँको कुरा भयो, अब अरू धेरैले त्यस्तो कुरा गरेको छ क्या। त्यसले गर्दाखेरि मैले उहाँको बारेमा धेरै कुरा मैले टिका टिप्पणी गर्न पाइनँ, मैले चाहन्न। अब तपाईँले सोधेको कुरामा एउटा मैले चाहिँ एउटा वक्ताको धर्म निभाएको मात्र हो। वास्तवमा मैले उहाँले पार्टी खोलुन् खोलेर राम्रो गर्नुभयो भने यो देशको यो समाजको एउटा कन्ट्रिब्युसन उहाँले कोअर्डिनेसन कोअपरेसनलाई चाहिँ व्यवहार त सबैलाई मिल्ने गरी लागू गर्नुभयो भने उहाँको पार्टी चल्छ, होइन भने चल्दैन।
हस्, धन्यवाद सर।
धन्यवाद, धन्यवाद।
भन्नुहोस् न।
मेरो नाम नरध्वज घिसिङ है। म 11 नम्बर वडा पार्टीको माओवादी केन्द्रबाट चाहिँ पार्टीको अध्यक्ष र आज यहाँ विशुद्ध नगरकोट बस्तीको आम यहाँका चाहिँ समुदायहरूको उपस्थितिमा र यहाँनिर तारजाली तटबन्धन लाउने कार्य भयो। आज हामी निरन्तर बिहान 10 बजीदेखि निरन्तर छौँ र भर्खरै हाम्रा चाहिँ पार्टीका साथीहरू ठुलो पार्टी वडा कमिटीको पनि यहाँ चाहिँ सहभागितामा तपाईँको यहाँनिर काम भयो र अहिले भर्खर साथीहरू सबैजना 4 बजे निस्किनुभयो र म चाहिँ यहाँ अहिले छु। र त्यस्तै हो, अब यहाँ उपमेयरज्यूबाट चाहिँ तारजाली प्राप्त भएको रहेछ, त्यो पनि मैले यहाँ बुझेँ।
ए
यहाँ हाम्रो स्थानीय बासिन्दाहरूबाट उपमेयरज्यू पनि आउनुभयो, उहाँले पनि यहाँनिर 2-3 घन्टा श्रमदान गरेर भर्खर भर्खरै निस्किनुभयो।
ए उपमेयरज्यू पनि निकै बेरसम्म गर्नु, लगभग 3-4 घन्टा।
बस्नुभयो, लगभग 2-3 घन्टा जति उहाँले पनि बसेर चाहिँ हेर्नुभयो।
ए तारजाली उपमेयरज्यूको तर्फबाट आएको।
उपमेयरज्यूको चाहिँ पहलबाट आगो दिनुभएको रहेछ र अब त्यसरी हामी एउटा पार्टीको पनि संयुक्त सहभागितामा चाहिँ यहाँ सब जनतासँग रहेर चाहिँ यसो गर्दैछौँ।
जनतासँग जोडिने एउटा अभियान पनि रह्यो पार्टीको, होइन?
जोडिने एउटा त्यो पनि हो।
अर्को यो क्षति कम गर्नको लागि पनि बस्ती जोगाउने अभियान।
क्षति त अब तपाईँको यो हुने नै हो, किनभने नगरबाट जेसिबी पनि आएको थियो, जेसिबीले यहाँ टक्क खनेर यो देखि नै राख्नु भएको छ। एकदम यो जमिनभन्दा मुनि खने एकदम तपाईँको यो दीर्घकालीन त नभनौँ, तर पनि यो एकदम तपाईँको सुरक्षित ढङ्गले चाहिँ लगाएको छौँ।
तत्कालको लागि।
अब दीर्घकालीन त अब के भन्नु, यो सर्दोको अब तपाईँहरू थाहा छँदैछ होइन, घरि यता घरि उता घरि उता पल्लो छेउ पल्लो छेउ हानिरहेकै हुन्छ, त्यस्तै छ सर।
हजुर।